ल, यो चाहिँ लोकल गल्ली, नेदरल्यान्डको राजधानी एम्स्टर्डामको चाहिँ लोकल गल्ली हो। यहाँ चाहिँ मान्छेहरूको चहल पहल, भवनहरू चाहिँ फरेनरहरूको लागि चाहिँ कस्तो छ, आर्ट एन्ड क्राफ्टहरूदेखि लिएर। यो चाहिँ प्रायः जसो विदेशी पर्यटकहरूले नै चलेको देश रहेछ। पानी नै पानी भएको देश। जताततै यो गिफ्ट सपहरू, चिप गिफ्ट सप। ल, मान्छेहरू चाहिँ सब आफ्नो आफ्नो तालमा है। यो चाहिँ हरेक गल्लीहरू चाहिँ यस्तै छ यहाँ चाहिँ। यस वरिपरि चाहिँ, यो सेन्ट्रलको वरिपरि चाहिँ, राजधानीको पनि, राजधानीको वरिपरि चाहिँ हरेक गल्लीहरू जतासुकै गए। आएदेखि म 5-6 घन्टा भयो यसरी हिँड्न लागेको, घुम्न थालेको। हरेक ठाउँको त्यो बिचबाट गल्लीबाट ट्रेन पनि हिँडेकै छ। हिँड्दा हिँड्दै बाटोमा, यही बाटोमा चाहिँ ट्राम पनि हिँडेकै छ, बस पनि हिँडेकै छ, मान्छेहरू पनि हिँडेकै छन्, साइकलहरू फेरि साइकल साइकल मात्र त मान्छेहरूभन्दा बढी साइकल चल्दो रहेछ यहाँ। घरहरू पुरै पानी पानीबाट निकालेका। यता म्याकडोनल्डहरू, यसमा कबाबहरू, ग्रिलहरू, पिट्टा टाइपको खानाहरू चाहिँ धेरै, वाफलहरू चाहिँ, फलाफलहरू धेरै चल्दो रहेछ। मान्छेहरू चाहिँ फुल बिन्दासमा हिँड्दो रहेछ यहाँका मान्छेहरू, देख्न सक्नुहुन्छ तपाईँले। ल, सबैजना मसँगै सँगै सँगै घुमेर चाहिँ रमाइलो गरौँ है त। घुमेर धेरै कुरा सिकिन्छ। जिन्दगी भनेको सिकाइ हो। जताततै यो हरेक कर्नरमा चाहिँ यस्तै छ, जताततै जताततै यस्तै। ल, पिज्जा पनि कत्रो ठुलो पिज्जा हो। आमा, पिज्जाको साइज पनि कत्रो ठुलो पिज्जा रहेछ हौ। है। अब यो एउटा गल्ली भयो, जुनसुकै गल्लीमा गए पनि हरेक गल्लीहरू चाहिँ यस्तै नै छ यहाँ। क्या अचम्म लाग्दो रहेछ भने चाहिँ हरेक गल्लीहरू लगाएर उतातिर चाहिँ यस्ता त्यस्ता बिल्डिङहरू चाहिँ खतरा खतरा बिल्डिङहरू। ल, बिल्डिङहरूको चाहिँ उत्कृष्ट नमुना। कता जाने, कुन साइड जाने, के हेर्ने? ल, जताततै पुरै कतातिर चाहिँ कुन रूपमा कुन मोडमा जाने। मान्छे हिँड्दैछ ल, उताबाट ट्राम आयो ल, ट्रेन चलिरहेछ ल बाटोमै, त्यही बाटोमा फेरि गाडी पनि कुद्छ फेरि भर्खर। ल, यसरी पुरै मान्छे हिँडिरहेछ, साइकल पनि हिँडिरहेछ है। घरहरू चाहिँ यहाँका घरहरू, यहाँको बजारहरू, ए के कुरा गर्ने, जुन देश गयो त्यहीँ रमाइलो छ।